गायक दुर्गेश थापाले आफूले कमाएको 3 महिनाको कमाई अरूलाई नै सहयोग गर्ने भएका छन्। अहिले नेपालमा कसैले राम्रो कमाई गरेका छन् भने त्यो कमाई गायक दुर्गेश थापाले गरेका छन्। दुर्गेशको व्यस्तता यति छ कि उनले सुखले सास पनि फेर्न पाएका छैनन्। उनले नेपालमा कमाएका मात्र छैनन्, सहयोग पनि त्यति नै गरेका छन्। अहिले उनको गीत दुश्मन हेरेको हेरै चर्चित हुँदा उनको लोकप्रियता पनि त्यत्तिकै बढेको छ। उनले भर्खरै मात्र एक महोत्सवको भिडमा घाइते भएका व्यक्तिलाई सहयोग गरेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा केही दिन अगाडि भएको कार्यक्रममा बार भत्किएर 4 जना घाइते भएका थिए। भिड बढी भएका कारण बारलाई धक्का दिएपछि बार भत्किँदा 4 जना घाइते भएका थिए। 3 जनाको अवस्था सामान्य भए पनि एकजना भने गम्भीर घाइते भएका छन्। उनको खुट्टा फ्र्याक्चर समेत भएको छ। तर दुर्गेशले पनि आफ्नो कार्यक्रममा आएका व्यक्तिलाई भेट्न महाराजगञ्ज स्थित टिचिङ अस्पताल पुगेका छन्। धनगढीका ती घाइतेलाई चिकित्सकले 2 महिना आराम गर्न सल्लाह दिएका छन्। चिकित्सकले आराम गर्न भनेपछि ती घाइतेलाई दुर्गेशले आर्थिक सहयोग गरेका हुन्। घाइतेका बाबु छोरा नै दुर्गेशको फ्यान भएकाले पनि म आज जे छु दर्शककै कारण छु, त्यसैले मैले सबै काम छोडेर टिचिङ पुगेको दुर्गेशले बताएका छन्। चिकित्सकले 2 महिना आराम गर्न भनिरहेको रहेछ। दुर्गेशले भने, मैले त्यहाँ हालसम्म खर्च भएको पैसा दिएर 3 महिनाको कोठा भाडा र राशन दिन्छु भनेको छु। बाँकी अस्पतालको खर्च आयोजकलाई बोलाएर बेहोर्न भनेको छु। आयोजकको कमजोरीका कारण घटना भएकाले त्यसको जवाबदेही पनि आयोजक हुनुपर्ने दुर्गेशको भनाइ छ। घाइतेका छोराको 3 महिनाको विद्यालय शुल्क पनि आफूले तिरिदिने दुर्गेशले जानकारी दिएका छन्। दुर्गेशले भने, मेरा फ्यानहरू मलाई प्रत्यक्ष हेर्न र सुन्न आएको बेलामा आपतमा पर्नुभयो भने म निर्दयी भएर बस्न सक्दिन।